अब त्यो त यस्तो हुन्छ, ल्यापटप फ्याट हेरेर कहिले कति पर्छ कहिले कति पर्छ। 15 दिनमा 1 लाख जति आउँछ, त्यति गर्दाखेरि भनेपछि लगभग 2 लाख भनौँ न महिना दिनमा।
थोरै गाई पालेर त्यसबाट महिनामा 2 लाख रुपियाँसम्म आम्दानी गर्न सफल हुनुभएको एउटा सफलताको कथा तपाईहरुमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
जागिरै खान जान्ने पनि कमाउनु हुन्न त्यति त भए पनि हाम्रो देखिन्न, छैन, त्यति छैन।
तपाईँको बुढाको छ कि छैन होला, के छ कुन्नी? अब यहाँ भन्दाखेरि बुढाले भन्दा मैले बढी कमाउँछु भन्नु मिल्दैन होला।
सधैँ त हाम्रो नि हुँदैन, उहाँको चाहिँ कन्टिन्यू हुन्छ, जति आउँछ त्यो कन्टिन्यू हुन्छ, हाम्रो चाहिँ कन्टिन्यू हुन्न।
आउँछ नै।
जे भयो भने कहिले काहीँ चाहिँ उछिन्छु, डबलले हुन्छ।
उहाँको भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला।
ठाउँ अनुसार पनि हुन्छ। अब सहर बजारमा बस्नेलाई यो पाल्छु यो गर्छु भनेर ठाउँ नहुनेलाई काम छैन, जे त्यो जसरी जेमा सजिलो हुन्छ त्यही गर्ने हो। तर ठाउँ भयो भने र आफूसित जग्गा छ, आफूले गर्न सकिन्छ भने चाहिँ गर्न चाहिँ सकिन्छ। महिला भए पनि सक्छु भनेर अघि बढ्ने नि हरेक काम सकिन्छ, मलाई त्यस्तो लाग्छ।
र श्रीमानको कमाइमा मात्रै भर पर्नु हुँदैन, आम्दानीको स्रोतहरू बढाउनुपर्छ। घरमा बसेर घरधन्दा गरेर 10-15वटा गाई पालेर राम्रै पैसा कमाउन सकिन्छ भन्ने सन्देशसहितको भिडियोलाई त धेरै किसान माझ पुर्याउनु पर्यो। त्यसैले धेरै सेयर पनि तपाईँले गरिदिनु होला, यो भिडियोलाई लाइक पनि तपाईँले गरिदिनु होला।
गाई पालेर चाहिँ दुःख मनाउनु चाहिँ लाग्दैन होला, सबैलाई गर्नेलाई खुसी नै हुनुहुन्छ सबैजना जस्तो लाग्छ। गाई चाहिँ छुट्टुको जस्तै नपाला दुःख हुन्छ भन्नुहुन्थ्यो, अलिअलि दुःख नगरी त अब सुख गाडी मिल्छ र भन्ने भयो। त्यो पनि धेरै दुःख गर्नुहुन्न, गाह्रो हुन्छ, एक्लो दुक्लो मान्छे हुनुहुन्छ, गरिरहनु मन लाग्छ फेरि गरिरहेका।
अहिले चाहिँ हामी तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका वडा नम्बर 5 एम्पा फाँट भन्ने ठाउँमा छौँ। 2072 सालबाट एम्पाको एकजना स्थानीय महिला किसान जानकी पन्त छेत्रीले गाई पालनको यात्रा सुरु गर्नुभएको हो। आउनुहोस्, कसरी गाई पालनको यात्रा सुरु गर्नुभयो, एकजना महिलाले आफ्नै पहलमा के केसम्म गर्न सक्छन् भन्ने बारेमा आज हामी यो भिडियो केन्द्रित गर्छौँ। उहाँलाई आउनुहोस्, अब स्वागत गरौँ। ल म्याम नमस्कार।
परिचय। नमस्कार,
ल हजुरको परिचय दिनु त,
मेरो परिचय, मेरो नाम जानकी पन्त छेत्री, बसोबास के भने ठेगाना बन्दीपुर 5 तनहुँ याम्पा फाँट। अनि अरू के भन्ने,
कति पाल्नुभयो गाई अहिले,
गाई अहिले 13-14वटा।
अनि कति भयो गाई पालन सुरु गर्नुभएको?
गाई पालन सुरु गरेको त 72 सालदेखि हो। त्यतिखेर एउटा दुइटा बढी सुरु भएको थियो, अहिले चाहिँ एउटा दुइटा बढी बढ्दै बढ्दै 13-14वटा पुगेछ।
तपाईँलाई गाई पाल्न किन मन लागेको त यति 13-14वटा गाई?
अब एउटा किसान याम्पामा यो ठाउँमा बसिसकेपछि अब केही गर्नुपर्छ, अब एउटा जागिरहरू छैन आफ्नो लागि भनौँ न केही उत्पादन गर्नलाई। अब गाई कृषि गर्नलाई, अब तरकारी खेती गर्न पनि मलै चाहिन्छ। यहाँ सबैले गर्नुभयो, अरूले गरे देखेपछि पनि अलिकति केही गाईबस्तु पाल्यो भने, गाईहरू पाल्यो भने अलिकति आय स्रोत हुन्छ आफ्नो लागि। अब माग्न पर्दैन दुई पैसाहरूसँग, आफ्नो जीविकोपार्जनकै लागि भनौँ न।
त्यही भएर सुरु गर्नुभयो।
हजुर,
गाई व्यावसायिक रूपमा पाल्नुभन्दा अगाडि, गाईको दुध बेचेर आम्दानी लिनुभन्दा अगाडि चाहिँ तपाईँहरूको आय स्रोतको माध्यम के थियो नि?
मेरो श्रीमानले कमाउनुहुन्थ्यो, पहिला विदेशतिर हुनुहुन्थ्यो, 5-7 वर्ष बस्नुभयो। मैले तरकारी खेती गर्ने, बच्चाहरू पढाउने त्यस्तै थियो,
अनि उताको आम्दानीले पनि चल्न त चलिराखेकै थियो, तैपनि यो पनि सुरु गर्नुभयो।
चलिन त चलिरहेको थियो हजुर।
सुरुमा घरमै थिए कि गाई लगानी गरेर किन्नुभयो कि
थिएनन्, पहिला भैँसी थियो, लगानी गरेरै किने। पहिला भैँसी थियो, भैँसी मऱ्यो। भैँसी मरेपछि यो ठाउँमा नाग देउता हुनुहुन्छ भनेर दुःख दियो, भैँसी नपाल्ने भन्ने कुरा भयो। फेरि म पहिला गाउँमा बस्थेँ।
कति लगानीबाट सुरु गर्नुभएको हो त नि हजुरले?
सुरुमा त 55,000 बढी हो गाई पाल्न त, गोठसोठ बनाउनु त लागिहाल्यो। गाई एउटा सुरुमा एउटा 55,000मा किनेको थिएँ, त्यहाँदेखि 52,000मा, त्यहाँदेखि कति कति गर्दा गर्दै यस गोठसोठ बनाउँदा त्यतिखेर लाग्यो होला, घर गोठ बनायो 25-26 लाख लाग्यो।
बुढासँग सल्लाह गरेर बनाउनु भयो कि सुटुक्क बनाउनु भयो?
होइन, सल्लाह गरेरै हो। गाई चाहिँ छुट्टुको जस्तै नपाला दुःख हुन्छ भन्नुहुन्थ्यो, अलिअलि दुःख नगरी त अब सुख गाडी मिल्छ र भन्ने भयो। त्यो पनि धेरै दुःख गर्नुहुन्न, गाह्रो हुन्छ, एक्लो दुक्लो मान्छे हुनुहुन्छ, गरिरहनु मन लाग्छ फेरि गरिरहेका।
है, बानी परेपछि त फेरि छोड्न मन लाग्दैन नि।
अँ त नि, पछि गाह्रो हुन्छ होला, छोड्नै मन लाग्दैन होला, सकिन्न होला फेरि बुढेसकाल लाएर।
त्यतिन्जेल त अब धेरै छ, बाँकी नै छ अझै। अब महिला दिदीबहिनीहरूलाई के भन्नुहुन्छ त? तपाईँ जस्तै महिला दिदीबहिनीहरू जसको श्रीमानको आम्दानी छ, आय स्रोत एउटा भएको ठाउँमा कतिपय चाहिँ अब घरमै बस्ने, छोराछोरीलाई पढाउने, घर धन्दा गर्ने त्यतिमै सीमित भएर पनि बस्नु भएको छ।
हजुर हजुर
तपाईँले चाहिँ होइन घरमा बसेर यति गर्न सकिन्छ, म गर्छु भनेर तपाईँ अगाडि बढ्नुभयो।
हजुर।
तपाईँको सल्लाह सुझाव के छ? सकिँदो रहेछ कि रहेनछ? कतिको दुःख हुन्छ? आम्दानी कतिको हुँदो रहेछ?
भनेर भन्नु। यस्तो हो, अब ठाउँ अनुसार पनि हुन्छ। अब सहर बजारमा बस्नेलाई यो पाल्छु यो गर्छु भनेर ठाउँ नहुनेलाई काम छैन। जे त्यो जसरी जेमा सजिलो हुन्छ त्यही गर्ने हो। तर ठाउँ भयो भने र आफूसित जग्गा छ, आफूले गर्न सकिन्छ भने चाहिँ गर्न चाहिँ सकिन्छ। महिला भए पनि सक्छु भनेर अघि बढ्ने नि हरेक काम सकिन्छ, मलाई त्यसो लाग्छ।
है,
दुःख त अब मनमा पिरो हो दुःख भनेकै, काममा कहिले पनि दुःख हुँदैन क्या, मलाई चाहिँ त्यसो लाग्छ। अब है, अब सबैको आफ्नो आफ्नो सोच हुन्छ।
मन खुसी हुनु पर्यो।
मनमा चाहिँ मन खुसी हुन पऱ्यो, दुःख कहिले पनि हुँदैन। काम गरेर दुःख कहिले पनि हुँदैन। मलाई दुःख लाग्दैन काममा। मान्छेहरूले चाहिँ दुःख भयो थकाइ लाग्यो भन्छन्, काम गर्दा दुःख त अलिअलि शरीरलाई त अप्ठ्यारो त भइहाल्छ नि, त्यो बगिहाल्छ नि।
पसिना त बगिहाल्छ नि। बजारमा बस्ने मान्छे त्यही पसिना बगाउनलाई जिम जानुपर्छ
जिम जानुपर्छ, त्यो जिम जानुको साटो अलिकति काम केही गर्ने हो भने त्यो भइहाल्छ नि।
हो त।
परिश्रम गर्न खोज्नु भने त्यो दुईवटा तरकारी लगाएर फोटो खिचेर हान्नुहुन्छ नि, औँसी खेती रे अझ त्यस्तो हुन्छ। अब हामीले चाहिँ धेरै गरिन्छ त्यो भएर होला, अब हामीले चाहिँ खासै त्यो देखाइँदैन।
अहिले कति 15-16वटा गाई छन्।
15 अहिले अस्ति एउटा मरिसक्यो, त्यो 14वटा कि 13वटा बच्चा सुद्धा।
दुहुना कति छन् म्याम अहिले?
दुना अहिले 8वटा।
है, कति लिटर दुध लैजानुहुन्छ त नि डेरीमा?
हजुर, अहिले त बकेर नभएन, अब जे होस् बिहान बेलुका गर्दा 90-95सम्म चाहिँ लग्या हो।
हो?
हजुर
ए, राम्रो भएको बेलामा यति गाई पाल्दाखेरि नि कति जति दुध लान सकिँदो रहेछ
हजुर, यतिले राम्रो भयो बेला त्यही 100, 100, 100, 110 होला है।
लिटर?
हजुर, बिहान बेलुका
त्यो भनेको कति रुपियाँको दुध हुन्छ म्याम?
15 दिनमा 1 लाख जति आउँछ। त्यति गर्दाखेरि भनेपछि लगभग 2 लाखको भनौँ न महिना दिनमा। अब त्यो त यस्तो हुन्छ, ल्यापटप फ्याट हेरेर अब कहिले कति पर्छ कहिले कति पर्छ, धेरै थोरै अब जे 70-75 घटेर त 73-75 घटेर त दुध पर्दैन। अब भने टाइममा पैसा आइदिने भने अब हामीलाई एकदम हौसला पनि बढ्थ्यो। अब यो दुध किसानहरूलाई चाहिँ गाह्रै छ, दाना चोकर सहज हुन्न कहिले, अब परालहरू किन्न पऱ्यो त आफ्नो आम्दानी चाहिँ भने बेला ट्याक्क ट्याक्क आउने भने चाहिँ गाई पालेर चाहिँ दुःख मनाउनु चाहिँ लाग्दैन होला। सबैलाई गर्नेलाई खुसी नै हुनुहुन्छ सबैजना जस्तो लाग्छ।
ढिलो आउँछ, आउन त आउँछ नि,
आउँछ आउनु त अहिलेसम्म त आउनु त आइराखेको ढिलो भयो नि, तर अब ट्याक्क ट्याक्क भनेको बेला अब जस्तै जागिर खाँदाखेरि सेलेरी टाइममा आयो भने खुसी लाग्छ नि। अब सेलेरी नदिने अब दिन्छु दिन्छु भन्ने आएन भनेर झुलायो भने जागिरै छोडेर हिँड्छन् नि मान्छेले, त्यस्तै हो हुन चाहिँ।
कामै गर्न जाँगरै आउँदैन
जाँगर आउँदैन, हामीलाई पनि त्यस्तै हुन्छ। दुधको पैसा आइदियो भने यस्तो व्यवहार गर्थेँ, यस्तो गाईहरूलाई पराल ल्याउँथेँ, यो गर्थेँ त्यो गर्थेँ भन्ने हुन्छ। त्यो नआउँदा चाहिँ अलिकति उ लाग्छ। अब नआए पनि गरिरहेको, अब 2-4 दिन आएन भनेर बेच्न पनि भएन,
हो नि। दुधको पैसा आउन ढिलो भयो भनेर यता गाईलाई खान नदिएर भएन, पैसा आउँछ अनि खुवाउँला तँलाई त चुप लाएर बस भनेर मान्दैन यसले।
भएन बस भन्नु मान्दैन।
भनेपछि तपाईँहरूले 15-15 दिनमा भुक्तानी लिनुहुन्छ, 15 दिनमा 1 लाख जति सरदरमा बुझ्नुहुन्छ।
हजुर हजुर, बुझिन्छ,
भनेको महिनाको 2 लाख त तपाईँले घरै बसेर कमाउनु भएको रहेछ त।
कमाइन्छ। यिनीहरूलाई खुवाउँदाखेरि हो नि त खर्च हुन्छ नि।
15 दिनको त सर्लकै खर्च हुन्छ क्या, दाना चोकर सस्ताले
15 दिनको त अब 2 लाख रुपियाँ खायो भने 1 लाख त यिनीहरूलाई सर्लक्कै खर्च हुन्छ। त्योमा पनि अब घाँस सास काट्ने मान्छेहरूलाई पनि अब एक्लैले त सबै थोक गर्छु भनेर पनि साध्य हुन्न। दुन त म एक्लैले दुन्छु, अब यसलाई कुडो पानी नि यताउता सबै गर्छु। अब एक्लो मान्छे फेरि कतै पनि हिँड्न नि परेको हुन्छ। अब डेरीमा त्यहीँ म कोषाध्यक्ष छु हाम्रो डेरीमा, महिला समूहमा अध्यक्ष पनि म बसेको छु।
अनि महिला समूह हुनुहुन्छ, उहाँको अध्यक्ष नै हुनुहुन्छ।
अनि यताउता हिँड्न पर्छ, अब इष्टमित्र पनि भठान जानुपर्छ कहिले, अब बच्चाहरूको लागि पनि यताउता, अब सबै सम्पूर्ण एक्लो जिम्मेवारी आफूले लिएपछि सबै काम आफूले गर्नुपर्छ नि त।
हो नि,
त्यसले गर्दाखेरि गाह्रो चाहिँ गाह्रै हुन्छ, गाह्रो भयो भने सजिलै मान्दै हिँड्ने हो
होइन आम्दानी पनि तपाईँको अब दुःख आफ्नो ठाउँमा छ, भुक्तानी ढिलो चाँडो पनि त्यो आफ्नो ठाउँमा छ होइन।
त्यो।
दुःख गरेको कुरा नआउने भन्ने कुरो त भएन।
हजुर,
त्यही पनि घर धन्दा भ्याएर आफ्ना आफन्त यताउता समाज सर समाजको सबै काम भ्याएर 1 लाख खर्च भए पनि 1 लाख कमाउनु भनेको ठुलो कुरो हो नि म्याम, हो कि भन्नु त?
ठुलै कुरा हो उहाँ त, तर हो नि जागिरै खान जान्ने पनि कमाउनु हुन्न त्यति त भए पनि हाम्रो देखिन्न होइन, त्यति छैन।
तपाईँकै बुढाको छ कि छैन होला, के छ कुन्नी। अब यहाँ भन्दाखेरि बुढाले भन्दा मैले बढी कमाउँछु भन्नु मिल्दैन ल।
सधैँ त हाम्रो नि हुँदैन, उहाँको चाहिँ कन्टिन्यू हुन्छ, जति आउँछ त्यो कन्टिन्यू हुन्छ।
आउँछ नै।
हाम्रो चाहिँ कन्टिन्यू हुन्न, जे भयो भने कहिले काहीँ चाहिँ उछिन्छु डबलले हुन्छ
बुढासँग कहिलेकाहीँ सल्लाह हुन्छ हुन्न त नि, 15वटा गाई मैले एक्लै पालेको छु, तिमी आएर बस्यो भने 30वटा पाल्न सकिन्छ, ल यता सुरु गरौँ भन्ने सरसल्लाह त्यस्तो हुन्छ नि।
होइन। त्यो सल्लाह त हुन्छ। अनि यस्तो धराशय भने टाइममा पैसा आउँदैन, अब घर गृहस्थी गरिसकेपछि गाईबस्तु पाल्ने मान्छेको व्यवहार पनि हुन्छ। अब सुरुदेखि नै हजुरले सोध्नुभयो नि, लगानी त आफूसित नभएपछि त अन्तबढी व्यवहार गरे भइन्छ नि त।
हो नि,
त्यसले गर्दा अब अहिलेको अवस्था यस्तो छ, कहिले दुधको भाउ घटाउने भन्ने, कहिले के हुने अब भनेर घर आएर बस्दिने, अनि यता व्यवसाय गतिलो भइदिएन भने त अब त्यो 30वटा बनाउनु पनि फेरि अर्को खर्च हुनुपर्छ। अब यही उत्तिखेरै ठुलो हुँदैनन्।
अनि त्यसले गर्दा अब 1-2 वर्ष 1 वर्ष लगभग जागिर गर्नुभयो भने फेरि हाम्रो तल अलिअलि जग्गा छ, त्यहाँ गोठसोठ बनाएर बढाएर गर्ने भन्ने चाहिँ कुरा छ।
सल्लाह चाहिँ, सल्लाह त छ।
हजुर, सल्लाह त हुन्छ। फेरि यस्तो हुनुहुन्छ आएर गाई साई दुहुन सक्नुहुन्न, अनि झन् अल्झने मात्रै हो कि जस्तो लाग्छ, अनि त्यही भएर नि हो क्या, नसक्ने भएपछि त अनि किन लिएर आउन्थ्यो नि भन्ने हुन्छ नि त।
ल्याएर राखेर मात्रै भएन के रे।
भएन त्यही त नि, त्यही भएर अब बिस्तारै बिस्तारै त।
तर तपाईँहरूको धेरै राम्रो हो नि म्याम, एकजनाको खर्च भयो भने एकजनाको त बचे नि होइन त।
हजुर, एकजनाको त बच्छ
अब त्यसले तपाईँको भइभरि आउने खर्चमा मुठी खोलेर खर्च गर्न पनि पाइयो।
पाइन्छ। हजुर,
के के हुन्छ त, कति बजे उठ्नुहुन्छ, पकाउनु पर्यो, खानु पर्यो, अब छोरा उता अफिस जाने, क्याम्पस जाने, उनीहरूलाई पठाउनु नि पर्यो, तपाईँको सेड्युल के छ?
पऱ्यो। मेरो सेड्युल त्यही हो, म बिहान 4:30देखि 5 बजीभित्र उठ्छु। अब उठेर त्यही हो, अब छोरी मान्छे त घर धन्दा गऱ्यो, पहिला बाबुलाई खाना बनाएर पठाउने 6 बज्दाखेरि पहिला सबै धन्दा सन्दा गरेर गोठको त अलिक पछि नै 6 बजेपछि गोठमा काम गर्ने त 6 बजेभन्दा अगाडि घर धन्दा पानी सानी भर्ने यताउता आफ्नो काम गरेर बाबुलाई खाना बनाएर चिया खान दिएर बाबुलाई खाना प्याकिङ गरेर पठाउने। अनि बाबु गएपछि गोठमा धन्दा गर्ने, गोबर अब कहिलेकाहीँ त बहिनी आउँछ, ऊ आएन भने गोबर घसेटो गर्ने, त्यसलाई कुडो दिने, त्यहाँदेखि दुनो बानो गर्ने, डेरी जाने, आफ्नो लागि खाना चाहिँ बल्ल अहिले सिठी लागिरहेको थियो अघि, अनि बनाउने खाना बनाउने खाने। त्यहाँदेखि दिउँसोको अब कतै जान छ भने जाने, नत्र अब डेरी गएर आउने 10 बजेतिर, 9:30 10 बजेतिर। त्यहाँदेखि यिनीहरूलाई फेरि एकपल्ट घाँस पराल हाल्ने, त्यहाँदेखि आफू खानासाना खाने। अब घरको अर्थ काम हुन्छ, बारीतिर पनि काम हुन्छ, खेती छ त्यता गर्ने, होइन कतै जान्छ नि, नत्र भने फेरि त्यसको 2 बजीतिर 2:30 बजीतिर फेरि यिनीहरूको धन्दा, यिनीहरूलाई चाहिँ बच्चालाई बरु छोडेर गयो भने अरूले हेरिदिन्छन्, यिनीहरूलाई कसले पनि हेरिदिँदैन नि त। अनि फेरि यिनीहरूकै धन्दा गर्ने, यो चाहिँ बच्चा हुर्काउन भन्दा पनि गाह्रो हुन्छ, पिरो पनि त्यति नै हुने रहेछ। अनि यिनीहरूलाई कुडो पानी भन्यो, अनि फेरि त्यसपछि अब दिउँसो यसो आफूले खाजासाजाको व्यवस्था भयो गर्ने, त्यहाँदेखि फेरि 5-6 बजेतिर यिनीहरूलाई फेरि गर्ने, अब घाँस सास काट्न पऱ्यो। अब बिहानमा भन्दा घाँस चाहिँ अलिक बेलुका शीतल भएपछि काट्न सकिन्छ, अहिले त बिहानदेखि बेलुकासम्म घाम लाग्छ। घाँस काट्ने मान्छे चाहिँ एउटा भयो भने एक दिन अलिक मजाले काट्ने हो भने 2-3 दिनलाई चाहिँ पुग्छ।
हो, यतिखेर गाह्रो छ। भनेपछि म्यामलाई ओल्लो गर पल्लो गर गर गफ गर्न, मोबाइल चलाउन फुर्सद छैन।
मोबाइल चाहिँ त बरु साइडमा बजिरहन्छ, यताउता हुन्छ, त्यो भिडियो सिडियो चाहिँ हेरिन्छ, बरु गीतहरू हेर्ने, यसो कहिलेकाहीँ भिडियो कल गऱ्यो भने साइडमा सार्दै सार्दै गर्ने हो त्यो, नत्र त्यस्तो भुल्ने र अल्लो घर पल्लो घर छिमेकमा गएर गफ गर्ने अरूसँग यताउता चाहिँ त्यो चाहिँ फुर्सद हुन्न।
कामको मारामारै फुर्सदै हुँदैन।
त्यो चाहिँ हुन्छ सधैँ। कतै जान पऱ्यो भने नि हतारै हुन्छ जहिले पनि।
अब पहिला पहिला बुवा बाजेहरूले नेपालीहरूको त प्रायः सबैको धरातल भनेको कृषि नै हो होइन त?
हजुर, हो,
एउटा दुईटा गाई बस्तु भाउ पाल्ने, खेतीपाती गर्ने सबैको हुन्थ्यो नै।
हजुर,
तर व्यावसायिक रूपमा यति धेरै पाल्ने भनिसकेपछि घाँस पनि लाउनु पर्यो, चराएर पाल्ने कुरो पनि भएन गाईहरूलाई।
पऱ्यो भएन। हजुर
कता कति मात्रामा घाँस लगाउनु भएको छ, जग्गा भाडामै लिनु परेको छ कि पुगेको कि के छ?
हजुर, छैन, हाम्रो जग्गा छैन भने नि भयो, हाम्रो गाउँमा हो, तल छ अलिकति खेत, त्यतिले त्यहाँ खेती सेती पनि गरिन्छ। हामीले चाहिँ भाडामा 10 रोपनी बारी भाडामा छ। अहिले हाल त के अरे खासै के अरे घाँसको दुःख हुन्न, के अरे म यतिखेर त बर्खा टाइम छ, यस 4-5 रोपनीमा घाँस चाहिँ लगाइरहन्छु मैले।
हजुर,
हजुर,
घाँस सँगसँगै अरू के के खुवाउनुहुन्छ नि?
घाँस सँगसँगै अब दाना चोकर घाँस पराल त्यही हो मेन।
तपाईँहरूको यहाँ एम्पामा जुन सहकारी छ धेरै पहिलाबाट चलिराखेको, जसले दुध सङ्कलन गर्छ, त्यसको पदाधिकारी पनि तपाईँ हुनुहुन्छ है।
हजुर हजुर,
किसानहरू कतिको लाभान्वित भएका छन् म्याम? सहकारी भएर तपाईँहरू जस्ता साना किसानहरूलाई के सहयोग भएको छ
सरकारबाट सहकारीबाट होइन सहयोग भएकै होइन त हो नि।
सहकारीबाट? के
सो के अरे सहकारीले सहयोग नगरे त यतिको हामी यहाँसम्म आउनै सकिन्थेन होला जस्तो लाग्छ। त्यो नबुझ्नेहरूले चाहिँ हामीलाई कतिपयले चाहिँ बुझ्छन् कि पैसा ल्याएर दिएन हामीलाई के गरेर भन्ने मात्रै सोध्छन्। अब त्यो आफूले केही लिनको लागि आफूले पनि दिनपर्छ भन्ने चाहिँ सोच्दैनन् क्या।
पहिला दुध दिनु पर्यो नि त।
पऱ्यो नि, आफू गर्दै नगर्ने गाई पाल्छु भनेर पैसा मैले 2-3 जना दिदीबहिनीको देखाएको छु, गाई पाल्छु भनेर पैसा लर फजुल खर्च गरेर उनीहरू आफ्नो व्यवहार मिलाएको त्यो आफ्नै ठाउँमा हो।
अनि
तर गर्छु भनेको कुरो मैले गाई किन्छु भनेर कतैबाट पैसा ल्याएँ भने त्यो गाई नकिनिकन अन्त गऱ्यो भने त्यो मान्छेले भोलि यसले गाई किने रहेछ विश्वास हुँदैन नि त। त्यस्तो काम गर्नुहुन्छ अनि हामीलाई दिएन भन्नुहुन्छ। अब त्यहाँबाट हामीलाई सहुलियत रूपमा अब हामीलाई त्यहाँबाट पैसा पनि आउँछ भनौँ न, आफूले कर्जा पनि पाइन्छ, आफूले टाइममा तिर्न सक्नु पर्यो। अब दाना चोकर त्यहीँ सहकारीले देखाएको थियो सजिलो भए, औषधिहरू आएको त्यहीँबाट, अब त्यहीँ आफूले किन्न अन्त धाएर जानुपर्छ, त्यहाँ भुक्तानीबाट कटाउन पाइन्छ, धेरै नै सजिलो भए मलाई चाहिँ त्यस्तो लाग्छ क्या अरे। अब आफू आफूले सोच्ने कुरा हो। अब त्यो मलाई धेरै पैसा दिएन डेरीबाट अब भनेदेखि पैसा आएन भन्ने सोच्नु होला। अब हामीभन्दा पनि दाईहरू त ठुल्ठुलो ठुलो किसान हुनुहुन्छ एम्पामा, अब हामीलाई थोरै थोरै गर्दा त यति समस्या छ नि, ठुलोलाई ठुलै समस्या हुन्छ नि त।
हो नि,
धेरै पैसा रोकिँदा त अब काम गर्ने मान्छेलाई दिनु पऱ्यो, त्यही अनुसारले गाईहरूको अब यताउता अब त्यसै त्यही भएपछि फेरि त्यहीबाट खाने पनि हुन्छ नि त, खानेदेखि आफ्नो हरेक सबै थोक त्यहीबाट चल्ने हो।
हो नि,
अब हामीहरूले त अब आफ्नो व्यवहारहरू आफ्नो अर्को पाटो छ भने अब गाईको दुधको पैसा आएर भात खान्छु भन्ने त भएन। कतिपय मान्छेले त धान मकै लगाउनुहुन्न, अब खेतीपाती गर्नुहुन्न, गाईबढी नै त्यहीमै भर पर्नुहुन्छ नि त।
हो नि,
हाम्रो त अब पैसा कमाउनु गएकाले लिएर आएर भात त खाइन्छ, अर्थ नगरे नि भन्ने त हुन्छ नि हुन त, त्यो पनि हुँदैन। अब सरकारले चाहिँ अलिकति, अब सरकारले हो कि कसको कमी हो, अब त्यो चाहिँ अलिकति हामीलाई भने टाइममा दुधको पैसा नआउने यताउता अप्ठ्यारो त भइरह, अब गाह्रो त भइराखेको, नत्र हामीलाई सहकारीबाट चाहिँ सपोर्ट मैले चाहिँ जहाँसम्म लाग्छ म त्यहाँ बसेँ अहिले 2 वर्ष जति भयो, मैले बुझेअनुसार चाहिँ धेरै नै राम्रो गरे, सहकारीले धेरै राम्रो गरे जस्तो लाग्छ मेरो। अब त्यहाँभन्दा पहिला 72 सालभन्दा अगाडि त मैले त्यति थाहा पाइनँ।
सहकारीले दुध मात्रै सङ्कलन गर्थेन भने पनि तपाईँको थोरै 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 दुध लिएर को बजारसम्म बेच्न जाने, कहाँ लगेर बेच्थ्यो र?
को बजार जाने मेन कुरो हो, कसले व्यवसाय गर्ने, त्यो सही कुरा हो, राम्रो हो।
हो त, हो नि,
अब तरकारी खेती नै गर्दाखेरि पनि राम्रै, तरकारी खेती गर्दा चाहिँ बिचौलियाले खाने, यो सहकारी भनेर एकदम सङ्गठन भएर खुले छैन, त्यो चाहिँ बिचौलियाले खाइदिने। अब 20 रुपियाँ किलो तरकारी छ भने उनीहरूले 40मा बेचेर किसानलाई 20 भनिदिने, उनीहरूले बिचमा बसेर खाइदिए। अब त्यो किन्नेले पनि उहाँ लर बेच्नेले पनि ठिकै गर्ने हो, उसले पनि खासै धेरै खान्न, बिचौलियाले खाइदिने। अब दुधको त हाम्रो त सहकारीले त खाएन नि त, किसानबाट के किसानलाई जति आउँछ त्यो गरेर धेरै सहुलियत गरिदिनु भयो नि।
हो नि। तपाईँको त दिनदिनै कति रुपियाँको दुध बेच्यो भन्ने कुरो त पैसा ढिलो आउला थाहा त हुन्छ नि त, तर पैसा आउँदै नआउने पनि त होइन नि, अलिकति ढिलो होला होइन?
अब त्यो थाहा त हुन्छ नि, अलिकति ढिलो हुने हो, त्यो आउँदै नआउने त्यस्तो डुब्ने, अब हाम्रो पैसै खाइदिने भन्ने चाहिँ त छैन। हाम्रो दुध पनि हामी ठुलै पार्टीलाई दिया हो जहाँसम्म लाग्छ। अब त्यो एक दुई दिन दुध लाने अनि त्यहाँदेखि नआउने खाले त होइन, त्यसमा नि हाम्रो धेरै डिस्कस भइरहेको हुन्छ। अब भाउ घटाइदिनु, यो गर्नु उ गर्नु भने घुर्की त उता लगाइरहेको हुन्छन्, हामीसँग मिटिङ भइरहेको हुन्छ। जे भयो नि चलिराखे राम्रै भए राम्रै हुन्छ जस्तो लाग्छ। अब मान्छेहरू आत्तिन्छन् एक दुई दिन दुधको पैसा नआउँदाखेरि चाहिँ।
एम्पाबाट चाहिँ अर्को एउटा के पनि उदाहरण जान सक्दो रहेछ भन्दा म्याम, किसानहरू मिलेर दुध सङ्कलन गरेर धेरै दुध बजारमा पठाउन सजिलो भयो नि त।
हजुर हो नि,
तपाईँको 30-35 लिटर दुध बोकेर पोखरा जानुपर्ने, अब यता बजार खोज्दै जानुपर्ने अवस्था पनि भएन।
अनि
त्यो भएको भएर पनि किसान एकजुट हुन चाहिँ आवश्यक देखियो।
हजुर
अब महिला दिदीबहिनीहरूलाई तपाईँको सन्देश के छ त यो भिडियो हेर्नेलाई के भन्न चाहनुहुन्छ हजुर? जसले दिनभरि मोबाइल हेर्नुहुन्छ, गफ गरेरै समय यदि बिताउनु भएको छ भने, अघि नै भन्नुभयो, भन्न त बजारमा बस्नेको बजारकै काम हुन्छ, गाउँमा बस्नेको गाउँकै काम हुन्छ, गाउँमा अब आफ्नो ठाउँ हेरेर गर्ने हो, तर सकिँदो रहेछ कि रहेनछ, के भन्न चाहनुहुन्छ?
हजुर हो त्यो म चाहिँ के भन्न चाहन्छु भने अब आफ्नो लागि आफूले खर्च गर्ने पैसा नै आफूले जुटाउनु पर्छ। अब आफूले गरिरहेको त अब 2-5 हजार खर्च गर्नु परेन, अरूको मुख ताक्न पर्दैन। ठाम भएसम्म र आफूले सकेसम्म अरूको भर नपरिकन आफूले केही चाहिँ गर्नै पर्छ। अब बुढेसकालमा पछि गर्छु भनेर सकिँदैन हामीले। अब गाई पालन होस्, अब अरू केही पेसा होस्, अब पढाइ लेखाइ छ भने कुनै जागिर हुन्छ, सानो कुरो जागिर भन्ने कुरो अब आम्दानी अब भन्ने सानो हुँदैन काम कुनै पनि। केही छ कसैलाई इच्छा लाग्छ भने अब म सक्दिनँ ह्यान त्यान नभनिकन सक्ने ठाउँ र गर्ने ठाउँ छ भने चाहिँ छोरी मान्छे हामी महिला भए पनि गर्न सकिन्छ, गर्नु बेला छँदैमा गर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ भन्छु। अब सहर बजारमा बस्नुहुन्छ, भाडामा बस्नुहुन्छ, अब ठाउँै छैन उहाँहरूले गर्छु भनेर कहाँ जानुहुन्छ त नि। अब उहाँहरूले अब कुनै जागिर कोही कुनै पेसा सेसा त्यो के गर्न सक्नुहुन्छ।
त्यही त,
अब ठाउँ भएर पनि अल्छी चाहिँ गर्नुहुन्छ नि, कोहीले बारी बाँझै लडाएर राख्नुहुन्छ, अब ठाउँ छ जग्गा छ ह्या कसले दुःख गर्ने भन्नुहुन्छ नि। अब त्यो गर्दै गर्दैन भन्नेलाई त कर गरेर कसैले पनि गर्दैन, तर केही गर्छु भन्ने हो भने चाहिँ आम्दानी छ, आफ्नो लागि चाहिँ केही हुन्छ, गर्नुभए चाहिँ राम्रो हुन्छ, सुरु गर्नु पर्यो।
सुरु गर्नु पर्यो, सुरु गर्नु पर्यो। ल, धेरै धेरै प्रगतिको शुभकामना छ है, गाई बढाउनु होला।
हस् त, धन्यवाद। हस्।
आज गफ गफ गर्नुभयो, त्यसको लागि धन्यवाद, नमस्कार।